2700 2800 रुपियाँ किलो पर्यो।
झन्डै हो नि, 28।
सय पर्यो। एउटा लौको 2500मा खाइयो है। यहाँ टका धर्म टका कर्म टकैव परमं सुखम टका नास्ति सर्वनास्ति हा टका टक टकायते। पैसा छ भने सबै चिज पाउँछ भन्ने कुरा चाहिँ यो पटेल ब्रदर्सले पनि देखाएको छ। यहाँ गयो भने नेपालमा जे जे खान मन थियो त्यही त्यही पनि पाइन्छ। यो अमेरिकामा रहेको एउटा ठुलो व्यापारी मध्ये एउटा पटेल ब्रदर्स पनि पर्दछ। यहाँनिर नेपालका र इन्डियामा पाइने सबै चिजहरू पाइन्छ। अब के के पाइन्छ म भित्र गएर देखाउँछु है त।
यो प्रवल होइन अभिषेक?
हो त।
हो, यो प्रवल हो। आम्मामामा। यो नेपालमा धेरै भएदेखि 50 रुपियाँ 60 रुपियाँदेखि 80 रुपियाँ किलो या 120 रुपियाँ किलो हुन्छ होइन। यहाँ पर एलबी 6.49 भनेको किलोको करिब करिब $17 जति पर्यो। $17 जति भनेको कति हो? 2700 2800 रुपियाँ किलो पर्यो।
झन्डै हो नि, 2800 जस्तै हुन्छ।
कति हो महँगो है, तर हुन त नेपालमा पनि यो महँगै छ हौ छन त।
महँगो भए पनि 120 150 त्यसै आउँछ अमेरिकामा। र यो पटेल बजारमा यो के रहेछ भनेर पटेल बजारमा आज लगेर साह्रै खान मन लाग्यो। नेपालमा आउँदा खाइदिन्थ्यो, वाक्क लाग्छ हेर्ने, अब लगेर खानै पऱ्यो नि त।
ल हुन्छ यतिले।
अब यो पटेल बजारबाट ब्रदर्सबाट किनेको कि नेपालको जस्तो लौका लागेर कति नै पर्छ भनेर झ्याप्पसँगले गरेर यसो ल्याएको त करसहित यसलाई त $16 पो पर्यो त। आमामामा, यो हिसाबले नेपालको करिब करिब 2500 पर्यो। एउटा लौको 2500मा खाइयो है। यहाँ हेर्नुहोस् है, नेपालकै जस्तो देखेर यसो गरेको कि त्यो खाँदा खाँदा यो सम्झिँदा सम्झिँदै खाएको चाहिँ पच्छ कि पच्दैन त्यतातिर सम्झिनु पर्ने छ। ल लागि।